सरकार अमेरिकी नव उपनिवेशवादी दबाब सामु टिक्न सकेन र 2022 फेब्रुअरी 27मा संसदबाट अनुमोदन गर्न पुग्यो। स्मरणीय कुरा के छ भने भित्र संसदमा बहस हुँदै गर्दा बाहिर बानेश्वर क्षेत्र भिडन्त स्थल बनेको थियो। नेकपा सङ्घर्ष पार्टीका प्रवक्ता कमरेड स्थायी समिति सदस्य प्रकाण्ड सयौं सयौं नेता कार्यकर्ता घाइते भएका थिए। सयौं गिरफ्तारी र दर्जनौं मुद्दा खेप्नु परेको थियो। एमसीसीका पक्षमा मतदान गर्ने क्रममा संसदभित्र देखिएको आत्मसमर्पणवादी कुरूप परिदृश्य जनताका लागि निकै पीडादायी थियो। यथार्थमा संसदले पास गर्यो भने पनि नेपाली जनताले एमसीसीलाई मान्यता दिएका थिएनन् र दिएका छैनन्। जो नेपालको संविधान कानुनभित्र छैन। यसबारे नीतिगत एवं कानुनी समस्या मात्र छैनन्, यसका व्यावहारिक पक्षहरू पनि निकै विवादित एवं समस्यामूलक छन्। यसको आर्थिक पारदर्शितामा नागरिकहरूको गम्भीर आशंका छ। यहाँका कर्मचारीहरूले उपभोग गर्ने गाडी, तलब, दैनिक खर्च नेपालीका लागि आश्चर्यजनक रूपले बढी छन्। एमसीसीले खरिद गरेका भनेका जमिनबारे स्थानीय जनताका विरोध र गुनासाहरू छन्। जग्गाको उचित मूल्य नपाएका र जबरजस्त अधिकरण गरेका सूचनाहरू छन्। यी सारा जटिलतालाई हेर्दा एमसीसी कार्यान्वयन हुन निकै कठिन छ। 24मा जब अमेरिकामा ट्रम्पले चुनाव जिते र सरकार बनाए, 2025को जनवरी 20मा उनले एमसीसी परियोजनालाई विश्वभरि रोक्ने घोषणा गरे र 3 महिनाका लागि रोकिदिए पनि। एमसीसीकै हकमा ट्रम्पको यो निर्णयलाई नेपाली जनता, देशभक्त शक्ति र हाम्रा पार्टी लगायतले स्वागत गर्यौं। कम्तीमा अमेरिकासँगको मैत्रीपूर्ण कूटनैतिक सम्बन्ध नभत्किएर अगाडि बढ्ने भयो भन्ने पर्यो। विडम्बना, सन् 2025 जुलाई 28मा अमेरिकी ट्रम्प प्रशासनले थोरै देशमध्ये नेपालमा पनि एमसीसीलाई निरन्तरता दिने निर्णय गर्यो। उसकै शब्दमा 76 वर्षदेखिको मित्रवत राख्न चाहन्छ भने अमेरिकी सुरक्षा नीतिसँग नेपाललाई बलजफ्ती र अनावश्यक रूपले तान्ने र जोड्ने कार्य बन्द गर्नुपर्दछ। नेपाली जनताले सहर्ष स्वीकार गर्ने सहकार्यभन्दा अरू गतिविधि रोक्नुपर्छ। ठोस रूपमा भन्दा यति बेला अमेरिकाले एमसीसी परियोजनालाई रोक्नुपर्छ या नेपालको संविधान कानुनभित्र राखेर नेपाल सरकारकै नेतृत्वमा काम गर्न तयार हुनुपर्छ। अन्यथा यसले दुई देशको सम्बन्धमा दीर्घकालिक ढङ्गले नै नकारात्मक परिणाम निम्त्याउनेछ। विश्वकै महाशक्ति भन्ने देशले आफ्नो सुरक्षा र स्वार्थका लागि भनेर नेपालसम्म पुग्ने सोचिरहँदा आफ्नै धरतीमा उभिएर देशको स्वाधीनता र सार्वभौमिकताबारे संवेदनशील बनिरहेका नेपाली नागरिकको भावनालाई बुझ्न।